गुड मर्निङ, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ उठेकै छैन, सुतिरहेको छु। तपाईहरुलाई यहीँबाट स्वागत गर्न चाहन्छु। अब एकछिनमा उठ्छु, एकछिन सुतेर। अहिले कति बज्यो भन्दाखेरि, अहिले कति बज्यो, कति बज्यो, कति बज्यो, कति बज्यो? 6:20, 26 भयो। अहिले 26 भएछ। अब एकछिन सुत्छु अनि खानासाना खान्छु अनि जान्छु। फरार, अभियुक्त फरार। अब सामानहरू तयार पारिसकेँ। यो लगेज चाहिँ अब पुरानो लगेज हो, अलिकति लुगाफाटाहरू। यो चाहिँ अब नेपालदेखि आउँदाखेरि लिएर आएको लगेज हो, यो बिग्रेको छ यो। अब यसलाई चाहिँ अब सोलसम्म यसमा लान्छु सामान। सोलमा चाहिँ अर्को सुटकेस किन्नु पर्ला। एउटा झोला छ, त्यति हो। सबै लुगाहरू सबै रेडी गरिसकेँ, अब हिँड्न मात्र बाँकी छ। सोलसम्म जाँदैछु आज चाहिँ म। सोलमा जाने, घुम्ने, त्यहाँ 4-5 दिन जति बसिन्छ होला। अनि त्यसपछि 26 तारिक चाहिँ फ्लाइट छ मेरो। हेर्दै गर्नुहोला।
저녁 술상을 보기 위해 이 전에 있는 대형마트에 가기로 했었죠. 금요일은 내가 음식을 만들기 때문에 요리 재료는 내가 선택을 하며 쇼핑도 하는 그렇지만 요리 선택은 내가 하지만 결국 선택의 조건은 아내가 좋아할 것 같은 것으로 인터넷 검색을 하던가 텔레비전에서 맛있어 보였던 요리 위주가 됩니다. 요리는 되도록
योङजुयकमा आइपुगेँ, टिकट पनि लिइसकेँ। अब यो सामानहरू यहाँ छ, टिकट लिइसकेँ। छङ्ग्र्याङ्रीसम्मको केटिएक्सको 11 बजेको छ। अब एकछिन, अहिले भर्खर 9 बजेर 40 मिनट जाँदैछ, अझै छ टाइम। एकछिन बस्ने हो, रिल्याक्स गर्ने हो, खाजासाजाहरू के के हुन्छ खाने हो अनि जाने हो। हेर्दै गर्नु होला। अहिले छङ्ग्र्याङ्रीमा आइपुगेँ। यहाँ मोटेल खोज्दा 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 बल्ल बल्ल अलिक सबैभन्दा सस्तो खोजेर बसेँ। शुक्रबारदेखि आइतबारसम्म चाहिँ महँगो हुँदो रहेछ अलिक अरू बेलाभन्दा। त्यही भएर 3 दिनको लागि आइतबारसम्मको लागि बसेँ। सोमबार बिहानै फेरि अर्को खोजेर जानु पर्यो अलिक सस्तोमा भनेर। पैसा त बचाउनु पर्यो नि अलिअलि भनेर अहिले यहाँ नुहाइ धुवाइ गरेर अनि एकछिन फ्रेस भएर बसेँ। अघि गर्मीले हपपी गर्मीले झन्डै मरेँ। आमा, दिउँसोको घाम। अहिले एकछिन रेस्ट गरेर बसेको। अब अहिले कति बज्यो भन्दा अहिले ठ्याक्कै 6:30 बजेर 33 मिनट भयो। अब रेस्टुरेन्टमा गएर यसो खाना खाएर आउनु पऱ्यो। इन्डियन रेस्टुरेन्टतिर गएर के हुन्छ।
इन्डियन रेस्टुरेन्टमा आइपुगेँ। नेपाली बोल्नु हुँदो रहेछ दिदी, नेपाली जस्तै लाग्यो, सोधेको पनि छैन। अब आलु पराठा अर्डर गरेको छु, बसिरहनु पर्छ। भोकले फ्याँक भएछ। खानासाना खाइयो, के अरे खानाभन्दा पनि के भन्छ आलु पराठाहरू खाइयो, अनि लाग्यो लस्सीहरू खाइयो, लाग्यो। चाहिँ ठुलो कोरियन युनिभर्सिटी रहेछ दोङदेमुनको कोरियन युनिभर्सिटी। राति हिँड्नु पनि बेग्लै मजा हुन्छ क्या।
Adam en iyisini yaptı. Gitti 7-Eleven'dan aldı sadece.
야, 이 새끼 전화도 안 받아.
집에
여기 전화.
전화 안 돼.
그 정도의 그 메이저급.
कता आइपुग्यो, कता आइपुग्यो, केही थाहा छैन। म त त्यसै हिँडेको हिँडेको छु।
찍어보면 진짜 어제 인사도 가버렸냐. 시간이 가지고.
म भित्र अब आइसकेँ रुममा। बाहिर खाना खाएर, आलु पराठा खाएर आएँ। खाना त अब त्यहाँको खासै मिठो लागेन, त्यही पनि अब भोक लागेको भएर खाएँ। अनि अब भोलि चाहिँ अर्कै ठाउँमा खानुपर्नेछ। ल, यति भन्दै आजको लागि यहीँ बिट मार्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। हेर्दै गर्नुहोला, सब्सक्राइब, लाइक, कमेन्टहरू छोड्नुहोला। धन्यवाद।